नमस्कार साथीहरू, स्वागत छ तपाईलाई टेक्नो संसारमा। र आज पनि म एउटा नयाँ भिडियोको साथ हजुर सामु उपस्थित भइरहेको छु। जस्तै कि साथीहरू, मैले चाहिँ हिजो अस्ति यो एनइबीको एसईई अपडेटको बारेमा चाहिँ जानकारी गराएको थिएँ हैन। मैले चाहिँ त्यही अनुसार भिडियोहरू लिएर आएको थिएँ र आज पनि मैले त्यसै सम्बन्धी अब त्यसैलाई उच्च आधार राखेर मैले एउटा भिडियोहरू लिएर आएको छु है। र यो भिडियो चाहिँ कृपया अन्तिमसम्म हेरिदिनु होला, एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन रहेको छ, त्यही भएर भिडियो चाहिँ स्किप नगरिकन भिडियो पुरै हेरिदिनु होला भन्न चाहन्छु। र साथीहरू, अहिले फाइनल्ली चाहिँ हाम्रो बैठक बसिसकेपछि चाहिँ हाम्रो चाहिँ कोरोना महामारीको कारणले गर्दा अब यो एसईई कक्षा 11 12 को एमबिबिएस लगायतका अब चिकित्सा शिक्षाका एकीकृत प्रवेश परीक्षा तोकिएकै समयअनुसार नचल्न सक्ने सम्भावना एकदमै कम देखिएको छ। र जेठ 13 गतेदेखि सञ्चालन हुने एसईईका लागि प्रश्नपत्र तयार भइसके तापनि परीक्षा हुने नहुने कुनै पनि निश्चित छैन र 5,17,000 विद्यार्थी एसईईको तयारीमा हुनुहुन्छ। तर अब यो हाम्रो परिस्थिति अझै पनि नियन्त्रणमा छैन, के हुन्छ कस्तो हुन्छ, भोलिको दिनहरूमा यो सङ्क्रमण रोकिन्छ रोकिँदैन त्यसको बारेमा पनि केही भन्न सकिएको छैन। र परीक्षा उपनियन्त्रक भवराज कोइरालाले भन्नुभयो कि अब यस्तै जेठ 26 गतेदेखि हुने 12को परीक्षा पनि अन्यलमै छ र कक्षा 12मा पनि झन्डै 4 लाख परीक्षार्थी छन् र महामारी पठन पाठन बन्द हुनुको साथै धेरै जिल्लामा निषेधाज्ञा पनि लगाइएको छ र महामारी भयावह बन्दै गएकाले तोकिएको समयमा चाहिँ परीक्षा सञ्चालन गर्न एकदमै कठिनाइ देखिएको राष्ट्रिय परीक्षा बोर्डका सदस्य दुर्गा प्रसाद आर्यले बताउनु भएको छ। र एसईई आउन अझै पनि 15 दिन बाँकी छ, तर यो अवस्थामा परीक्षा सञ्चालन गर्न सकिन्छ सकिँदैन भन्ने निष्कर्षमा पुगिसकेको अझै निर्णय गर्न बाँकी नै छ। र उहाँले भन्नुभएको छ कि कक्षा 12 को पनि सङ्क्रमणको दर घट्दै गयो भने मात्र जेठ 26 गतेदेखि सम्भव हुन्छ भनेर उहाँले चाहिँ भन्नुभएको छ। र अर्को कुरा चाहिँ बोर्डको बैठक डाकेर केही दिनमै दुवै परीक्षाका विषयमा चाहिँ निर्णय लिइने आर्यले जनाउनु भएको छ। र त्यसको साथसाथै साथीहरू, अब यो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एसईई र कक्षा 12 को चाहिँ परीक्षा स्थगित गरेको छ। र अहिले अब यो आजको बैठक आज बिहानको बैठकले चाहिँ अब यो राष्ट्रिय परीक्षा बोर्डले नै अहिलेको तत्कालको लागि चाहिँ परीक्षा स्थगित गरेको भनेर सूचना प्रचार प्रसार गरिसकेको छ। र परीक्षा बोर्डको बैठक अझैसम्म पनि जारी छ र सरकारले पनि परीक्षा नचलाऊ भनेको छ। कोभिड पनि बढेको बढै छ, नियन्त्रणमा छैन, परीक्षा सञ्चालन गर्न सक्ने अवस्था नरहने अवस्था रहने तत्कालका लागि स्थगित गरियो, परीक्षा हुने समय पुनः अर्को सूचना निकाल्नेछ भनेर। र साथीहरू, सरकारले पनि भनेको छ कि परीक्षा नचलाऊ भनेको छ। अब यो कोभिड बढेको बढै पनि छ हैन, अब नियन्त्रणमा छैन र त्यस कारणले गर्दाखेरि परीक्षा सञ्चालन गर्न सक्ने अवस्था अहिले नरहेकोले तत्कालको लागि चाहिँ परीक्षा स्थगित गरिएको छ साथीहरू। र परीक्षा हुने समय चाहिँ पुनः अर्को सूचना चाहिँ निकाल्छौँ भनेर सरकारले भनेको छ। तर यसमा चाहिँ मैले के भन्न चाहेँ भन्दा, मेरा दुई चार शब्द चाहिँ के भन्न चाहेँ भन्दा, तर यो चाहिँ सरकारले आफ्नो नियतले मात्र नहेरोस्, किनकि विद्यार्थीहरूको पनि हरेक समस्याहरू छ। मेरो अघिको भिडियोमा चाहिँ एकजना विद्यार्थीले चाहिँ उहाँले मलाई कमेन्ट गर्नुभएको थियो कि सर मसँग नेट पनि छैन, अब अनलाइन मैले क्लास चाहिँ कसरी लिन सक्छु, मसँग अनलाइन क्लास लिनको लागि मसँग साधनहरू पनि छैन प्राप्त, मैले कसरी चाहिँ त्यस अब अनलाइन क्लास पढ्न सक्छु त, म सक्दिनँ भनेर उहाँले भन्नुभएको थियो। र यस्तो साथीहरू धेरै हुनुहुन्छ। हेर्नुहोस्, हजुरहरू लुकेर नबस्नु होला, कृपया कमेन्टमा चाहिँ अवश्य पनि भनिदिनु होला, सबैले आफ्नो आफ्नो कमेन्ट राख्नु होला भिडियोको मुनि गएर, र त्यस्तो अन्यथा केही पनि मान्नु पर्दैन साथीहरू। र अब यो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एसईई र कक्षा 12 को परीक्षा स्थगित गरिसकेको छ। हेर्नुहोस्, आज बिहानको बैठकले चाहिँ परीक्षा स्थगित गरिएको भनेर चाहिँ सूचना निकालिसकेको छ। र अर्को कुरा अब सरकारले त्यही नै भनेको छ, हेर्नुहोस्, परीक्षा नचलाऊ, कोभिड बढेको बढै छ, अब अहिले नियन्त्रणमा छैन र परीक्षा सञ्चालन गर्न सक्ने अवस्था छैन तत्कालको लागि। र परीक्षा यदि परीक्षा हुने त्यस्तो अब अनुकूल समय मिल्यो भने त्यसपछि चाहिँ हामीले फेरि अर्को सूचना निकाल्छौँ भनेर डाक्टर चन्द्रमणि पौडेल अध्यक्ष र राष्ट्रिय परीक्षा बोर्डले चाहिँ सूचना प्रकाशित गरिसकेको छ। अब यसमा चाहिँ हजुरहरूले पनि केही भन्न जरुरी छ। हेर्नुहोस् साथीहरू, अब किनकि हरेकको समस्या हुन्छन्, अब कतिपय साथीहरूको समस्या हुन्छ, नेट पनि हुँदैन, मोबाइल पनि हुँदैन, अब अनलाइन पढ्नको लागि पनि एकदमै समय पनि मिल्दैन, सबैको समय मिल्छ भन्ने पनि छैन। र त्यस कारणले गर्दाखेरि हजुरको जति समस्याहरू छ हजुरले कमेन्टमा अवश्य पनि कमेन्ट गर्नुहोला, तल भिडियोको मुनि कमेन्ट गर्नुहोस्। र हजुरलाई भिडियो आगामी दिनहरूमा अझै यस्तै भिडियोहरू यस सम्बन्धी अपडेट चाहिन्छ भने हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई क्लिक गरेर अल भन्ने अप्सनमा क्लिक गरी च्यानलमा जोडिनु होला। आगामी दिनहरूमा यस्तै भिडियोहरूको लागि चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र जति सक्दो साथीहरूलाई चाहिँ यो इन्फर्मेसन चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। र यति नै भन्न चाहन्छु साथीहरू, अब हजुरको जति पनि आफ्नो इस्युहरू छ, प्रब्लमहरू छ, निर्धक्क भएर हजुरले कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। किनकि यो सरकारले मात्र अब हजुरको समस्याहरू नबुझिकन सरकारले एकहोरो निर्णय लिएर मात्र हुनेवाला केही पनि छैन। हेर्नु साथीहरू, त्यस सम्बन्धी त्यही भएर हामी चाहिँ एकजुट भएर अगाडि बढ्नु एकदमै जरुरी छ। र हजुर पनि एउटा आफ्नो भएको कुराहरू चाहिँ निर्धक्क राख्नु होला, कमेन्ट बक्समा अवश्य पनि भन्नु होला र मैले त्यही अनुसार फेरि आगामी दिनहरूमा चाहिँ मैले त्यही अनुसार भिडियो ल्याउने कोसिस गर्नेछु साथीहरू। हस् त अब यही थियो आजको भिडियोमा छोटो जानकारी। I hope हजुरहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई अवश्य पनि लाइक गरिदिनु होला, जति सक्दो साथीहरूलाई सेयर गरिदिनु होला र आगामी दिनहरूमा म यस्तै नयाँ नयाँ भिडियोहरूको साथ उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ सम्पूर्ण साथीहरूमा चाहिँ म बिदा हुन चाहन्छु। हस् त धन्यवाद। जय नेपाल।